भन्नु त,
हामी सरकार पक्ष
कुन कार्यक्रम हाम्रो तालिम समापन त बिहानै सक्यो कि? कहाँ हुनुहुन्छ?
रेकर्ड गर्दा मेरै मात्रै।
के गर्ने, आउने कि जाने?
ती फुलको खिच्नु न।
को को हुनुहुन्छ यताको?
त्यो।
आज चाहिँ ज्ञापन पत्र बुझाउने हो है। चाहिँ पर्सनल पैसा दिएर भएपछि होइन।
आफ्नो कुराहरू चाहिँ लेख्न नपाउने जुन व्यवस्था रहेछ, यसको चाहिँ कुनै पनि विषयमाथि कलम चलाउँदा पनि 25 लाखदेखि 1 करोडसम्म जरिवाना र 1 वर्ष 15 वर्ष कैदसम्म त्यो पनि एउटा व्यवस्था गरेको रहेछ र यसमा पनि हाम्रो आपत्ति छ। र यो कार्यक्रम चाहिँ आज यो सचिवालयमा र हाम्रो अर्को राष्ट्रिय सभा अध्यक्षज्यूलाई चाहिँ प्रशासक प्रमुखज्यू मार्फत चाहिँ ज्ञापन पत्र बुझाउने देशव्यापी कार्यक्रम अन्तर्गत चाहिँ आज तेह्रथुममा पनि तेह्रथुम जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाई मार्फत चाहिँ हामी यहाँ तेह्रथुमका केही मिडियामा अनि पत्रकार पत्र पत्रिकामा काम गर्ने साथीहरू मिलेर चाहिँ यो ज्ञापन पत्र चाहिँ यहाँ बुझाउन आएका छौँ र यो ज्ञापन पत्रमा उल्लेख भएको कुरा चाहिँ म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। नेपाल प्रेस युनियन जिल्ला शाखा तेह्रथुम, सम्माननीय सभामुखज्यू, सङ्घीय संसद सचिवालय, सिंहदरबार, काठमाडौँ, मिति 2076 साल वैशाख 31 गते। विषय ज्ञापन पत्र सम्बन्धमा स्वच्छ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्ने नाममा सरकारले बनाउन लागेको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक र आम सञ्चार विधेयकको कतिपय व्यवस्थाको विषयमा नेपाल प्रेस युनियनको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको विज्ञापन नियमन गर्न बनेको विधेयक, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र संसदमा लैजाने तयारी भएको आम सञ्चार विधेयक लगायत पाइपलाइनमा रहेका अन्य विधेयकमा गरिएको जरिवाना तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था नेपालको स्वतन्त्र पत्रकारिताको घाँटी थिच्ने, पत्रकारितालाई घुमाउरो किसिमले निरुत्साहित गर्ने तथा सत्ता र शक्तिमा रहेकाहरूको भक्तिगानामा पत्रकारितालाई लैजाने नियम रहेको देखिएको छ। सरकारले ल्याउने अन्तिम तयारी रहेको यी विधेयकका व्यवस्थाहरूमा हाम्रो गम्भीर असहमति रहेको छ। प्रेस काउन्सिललाई व्यवस्थापित गरी मिडिया काउन्सिल गठन गर्दा यसको स्वायत्तता र स्वतन्त्र छविलाई समेत किनारा लगाउने प्रयास भएको छ। नेपाल मिडिया काउन्सिलको दफा 18 को व्यवस्थामा काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिको दफा 16 बमोजिम दिएको उजुरी उप दफा 17 बमोजिम जाँचबुझ गर्दा कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम प्रकाशन सम्पादक, पत्रकार र संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। यो व्यवस्था खास गरी साना लगानीका मिडियालाई निरुत्साहित गर्ने गरी ल्याइएको हाम्रो ठहर छ। लोकतन्त्रलाई मिसन बनाएर लडेका साना लगानीका मिडियादेखि व्यावसायिक पत्रकारिता रहेका सबैको लागि जरिवानाको यो व्यवस्थाले बहुसंख्यक पत्रकार पेसाबाट विस्थापित हुने र पत्रकारिता पनि भजन मण्डलीय रूपान्तरित हुने खतरा देखिएको छ। सरकारले ल्याउने तयारी गरेको आम सञ्चार विधेयकका नाममा श्रमजीवी पत्रकारको हक हितका लागि ल्याइएको श्रमजीवी पत्रकार ऐनलाई खारेज गरी श्रम ऐन मार्फत पत्रकारले नियमन गर्न खोजेकोमा हाम्रो असहमति रहेको छ। श्रमजीवी पत्रकार ऐनलाई कार्यान्वयनमा ल्याउनेतर्फ तदारुकता नदेखाएको श्रम ऐनमा जाने कुरा सरकारले उचित र प्रष्ट कारण दिन सकेको छैन। त्यसैगरी यो विधेयकको प्रकाशन र प्रसारण गर्न नहुने तथा त्यसो गरेको अवस्थामा तोकिएको सजाय र जरिवाना पनि पत्रकारिताको प्रवर्धन भन्दा पनि प्रतिबन्ध लगाउने नियतबाट ल्याएको देखिएको छ। विधेयकको दफा 50 उल्लेख भएका प्रकाशन र प्रसारण गर्न नहुने र 59मा उल्लेख भएको जरिवानाको व्यवस्था हाल अभ्यास गरिँदै आएको व्यवस्था भन्दा नियन्त्रणमुखी सोचबाट आएको छ। पत्रकारितालाई केही सीमितहरूको हातमा मात्र पुर्याउने नियतबाट समेत सजायको व्यवस्था गरिएको छ। पत्रकारिताको क्रममा कुनै कमजोरी भएमा 1 करोड जरिवाना 15 वर्षसम्म कैद एउटा पत्रकारले सोच्न सक्ने विषय होइन। पत्रकारिता गर्दा दोस्रो पक्षले सबैभन्दा उठाउने गाली बेइज्जतीको कुरा समेत कसुरको मात्रा अनुसार 3 लाख रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्थाले भ्रष्टाचार लगायतका विषयमा खोजी पत्रकारिता गर्नेलाई निरुत्साहित गर्ने किसिमले ल्याएको छ। यसले चाकरी तन्त्रलाई प्रश्रय दिई पत्रकारितालाई भक्तिगानामा मात्र लगाउने खतरा देखाएको छ। सम्माननीय सभामुखज्यू, समग्र वर्तमान केपी ओली नेतृत्वको सरकार सांसद मार्फत नै कानुन बनाई आम सञ्चार माध्यमलाई स्वच्छ, स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउने नाममा कसैको स्वतन्त्रता र मौजुदा अभ्यासलाई कु गर्न लागि परेको देखिएको छ। आर्थिक रूपमा कमजोर रहेका नेपालका सञ्चार संस्थाहरूलाई जरिवानाको कहाली लाग्दो व्यवस्थाले पेसा र व्यवसायबाटै पलायन गर्ने सम्मको नियत पनि सरकारले देखाएको छ। यो व्यवस्था हुबहु लागू भएमा लोकतन्त्रको आधारभूत मूल्यको रूपमा स्थापित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा समेत ग्रहण लाग्नेछ। यो संघीय घडीमा संघीय संसदले आफ्नो तर्फबाट सक्रिय भूमिका खेल्दै सरकारले ल्याएको तथा ल्याउने तयारी गरिरहेका विधेयकहरूलाई संशोधन गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हुने गरी दबाब दिन नेपाल प्रेस युनियन जोरदार माग गर्छ।
भयो।
भयो, प्रिन्ट भयो
फोटो चाहिँ खिचिनँ है मैले, मुभी मात्र खिचेको छु।
हो।
म तपाईँको यो अहिले नै पठाइदिन्छु। राष्ट्रिय सभा हामीले जेनरली चाहिँ अब अहिलेसम्मको उसमा चाहिँ हामी यता कार्यपालिकातिर पठाउँछौँ। अब तपाईँहरूले यो व्यवस्थापिकालाई पठाउनु भयो, अब यो खोजेर हामीले फ्याक्स अथवा इमेल खोजेर हामीले त्यसलाई पठाउँछौँ।
हजुर, हुन्छ। यसको अब हुन्छ, अब यसको प्रक्रिया के छ होइन, हामी चाहिँ सिधै अब राष्ट्रिय कार्यक्रम अनुसार आयौँ होइन।
हजुर, होइन होइन, ठिकै छ।
हजुरले यसमा चाहिँ अब
होइन, यो यसको त कभर लेटर लेखेर पठाउनु पर्ने हुन्छ, हामी पठाउँछौँ।
हस् हस्,
हुन्छ, हस्, धन्यवाद।
सबै सम्बन्धित ठाउँमा पुग्छ।
मैले चाहिँ अलिकति
त अब अरू मागहरू खास गरी कार्यपालिकासँग सम्बन्धित हुन्थ्यो होइन,
सम्बन्धित हुन्थ्यो। यो चाहिँ अब विधेयक भएको कारणले यही गरेर व्यवस्थापिकातिर गयो।
विधेयकसँग सम्बन्धित भएकोले गर्दा।
अलिकति अब त्यसले अब सबै कुरा त्यहाँ उल्लेख भएकै छ होइन। अब खास गरेर त्यो अलिक त्यस्तो चाहिँ नगर्नु पर्थ्यो कि भन्ने कुरा पनि हो। विधेयक चाहिँ बनाइँदाखेरि होइन, लाँदाखेरि अब पत्रकारितालाई त अलिकति त स्वतन्त्रै छोड्नुपर्छ भन्ने गरेको पनि हो।